गुरु त कति छन् कति छन्, हैन? चराचर जगतमा जे देख्नुहुन्छ सबै गुरु हो है। ज्ञानका गुरु जललाई पनि मान्न मिल्छ। हावा आयो यही पनि गुरु हो, अब अर्कोले के गर्दैछ त्यो पनि गुरु हो, यो क्यामेरा पनि त्यही गुरु हो, यसले जे हो त्यही देखाइदिइराखेको छ। अर्थात् सधैँभरि जे हो त्यही मात्र बोल्नु, सत्य बोल्नु। यसले खिचेको त्यो जे खिचिएको छ त्यही भन्छ नि त, हामीले जे बोल्यो त्यही भन्छ होइन त। हो, हावा सधैँभरि आफ्नो दिशाबाट बहिरहन्छ, कहिले उत्तर दक्षिण बस्ला बग्ला, अर्थात् उत्तरबाट माथिबाट आउला वायु, चिसो वायु आउला, यो वायु चलिरहन्छ। त्यस्तै मैले धेरै गुरु बनाएको छु, तिनैबाट मैले ज्ञान लिएको हुँ। ज्ञान लिनको लागि मान्छे नै चाहिन्छ भन्नु पनि त भएन होला, हेर्नुहोस् त। तर गुरु, ज्ञान गुरु, ध्यान गुरु, कर्म गुरु, योग गुरु, साधना गुरु र शिक्षा गुरु धेरै गुरु हुनुहुन्छ। शिक्षा गुरु बनाउनु भएछ दत्तात्रेयले धेरै। को कोलाई बनाए त भनेको खण्डमा मैले धेरै गुरु बनाएको छु, जसमा पृथ्वी वायु र आकाशम आपो अग्नि चन्द्रमा रवि। हेर्नुहोस् त, पृथ्वी वायु आकाश, आप भनेको जल, अग्नि भनेको आगो, चन्द्रमा भनेको चन्द्रमा, रवि भनेको सूर्य, कपोतो भनेको परेवा, कपेतो अजगरह भनेको अजिङ्गर, सिन्धु पतङ्गो मधु गज मधु हरिणो मीना पिङ्गला गुररोर्भकः कुमारी सारकृत सर्पम ऊर्णनाभि सुपेशकृत सुपेशकृत भन्नुहुन्छ। त्यसै गरेर एते मे गुरवो राजं चतुर्विंशतिराश्रिताः, मैले चतुर्विंश 24 गुरु बनाएँ, चतुर्विंश गुरुहरू बनाएँ। मेरा गुरुहरू को को हुनुहुन्छ त भन्दा पहिलाको नाममा पृथ्वी, पृथ्वी मेरो गुरु हो। पृथ्वीलाई गुरु कसरी माने होलान्? पृथ्वी गुरु को भयो, कसरी भयो? पृथ्वीले जति धैर्यता कसमा छ, सहन सक्ने, लात्तीले हाने पनि भएको छ। यहीँ नजिकै टोयलेटको सेफ्टी ट्याङ्की खनेका छन्, यहीँनिर कुवा छ, त्यो सेफ्टी ट्याङ्कीमा फोहोर छ, यताबाट कल कल पानी निकालिदिन्छन् पृथ्वीले। जसले जे जता कुचे पनि, जता मुङ्ग्रोले हाने पनि सहेकै छ। सहनशील हुनुपर्छ भन्ने ज्ञान मैले पृथ्वीबाट पाएँ। त्यसै गरेर वायुलाई गुरु बनाएँ। वायुले कहिले पनि एउटै ठाउँमा एउटै भावमा रहिरहँदैन। कहिले पीडा पर्यो, कहिले दुःख पर्यो भने अर्को ठाउँमा गएर, एक ठाउँमा दुर्गन्धित भएको वायु अर्को ठाउँमा गएर फुलको ठाउँमा गएर सुगन्धित हुन्छ है। त्यो भएको हुनाले जस्तो छ, जुन ठाउँ छ त्यही ठाउँ अनुसार चल्नु, युग अनुसार चल्नु, समय अनुसार चल्नु, स्थान अनुसार आफू के हुनु त भन्दा चल्नु पर्दछ भन्ने ज्ञान मैले वायुबाट पाएँ। त्यसै गरेर आकाशलाई मैले गुरु बनाएँ। आकाश भनेको सधैँभरि कञ्चन निर्मल हुनु, निलो आकाश माथि हुन्छ, कञ्चन हुनु। जो के छ त भन्दा आफैमा कञ्चन हुनुपर्दछ, आफैमा सफा हुनुपर्छ भन्ने ज्ञान मैले आकाशबाट पाएँ। तत्पश्चात जल, पानीलाई गुरु बनाए, सधैँभरि बढाउने मात्र काम गर्छ पानीले, पानीले बढाउने मात्र काम गर्छ। ल यिनी सबै सुकेका छन्, ल हेर्नुहोस् त, आकाशबाट पानी परोस् त यिनी बढ्छन्, के बढ्छन्? घाँस बढ्छ है। अरू त अरू अब व्यावहारिक कुरो, भान्सैको कुरो, तरकारी पुगेन, परपाउन घरमा आएका छन् होइन त, तरकारी पुगेन के अरे अलिकति पानी राख्दैन है, थप्दै एक कचौरा पानी थप्दै त सबैलाई पुग्छ, पुगेन, बढ्यो बढेन है। हो, पानीले के गर्छ? बढाउने काम गर्छ। जीवनमा सम्बन्धमा पनि बढ्ने काम गर्नु, घट्ने काम कहिले पनि नगर्नु है। एक आपसमा घनिष्ठता बढ्दै जाओस्, प्रेम बढ्दै जाओस्, सद्भाव बढ्दै जाओस्। यति गाथा मैले कसबाट पाएँ त भन्दा जलबाट पाएँ, पानी। त्यसै गरेर सधैँभरि सरलतातर्फ लम्किरहनु, कठिन त होइन, जे छ जसो छ त्यसलाई सरलताको रूपमा लिनु। भिरमै चढ्दैछ भने योभन्दा कठोर भिर पनि हुन्छन् होला हाम्रै लागि, भगवान्ले यस्तो ठिक्क बनाइदिनु भएको भन्नु है। अप्ठ्यारो भए तापनि सरल ठानेर सरलताको रूपमा चल्दै चल्दै जानु है। हिँड्ने बेलामा कहीँ अप्ठ्यारो पर्छ, पानी बगिराखेको हुन्छ, नदी बगिरहन्छ, कुनै कोही ठाउँमा खाल्डो हुन्छ, कान्टो गएर भरिन्छ, भरिसके पछाडि फेरि आफूले रफ्तार लिन्छ, बिस्तारै बिस्तारै हिँड्दै जान्छ। त्यसै गरेर अर्को मैले गुरु बनाएँ, अग्निलाई गुरु बनाएँ। अग्निलाई, आगोलाई, आगोले जे दियो त्यही खाइदिन्छ। हेर्नुहोस् त, मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर मिठो मिठो खोजिन्छ होला नि, नखोज्नु मिठो, जे छ जसो छ त्यसैमा रम्नु, त्यसैलाई मिठो मानेर खानु, भएको चिज मिठो मानेर खानु र सन्तोष हुनु। यही ज्ञान मैले आगोबाट पाएँ। आगो साह्रै जलिराखेको छ भने त्यसमा कथम कदाचित हामीले पानी नै राखिदियो भने पनि मट्टीतेल बले जस्तै गरेर झल्केर बल्छ, धेरै ठुलो आगो बलेको ठाउँमा। त्यसो भएको हुनाले आगोले जे दिए पनि खान्छ। आगोलाई यो दाउरा, उदाउरा भनेर हुँदैन। ठुलो बलेको छ भने चाहिँ घाँसै दिए पनि खान्छ, जे दिए पनि खान्छ। अर्थात् जे छ त्यसैमा खुसी हुनु, जे प्राप्त छ त्यसैलाई ग्रहण गर्नु। त्यसै गरेर अर्को गुरु बनाएँ मैले चन्द्रमा। चन्द्रमालाई गुरु बनाउनुको कारण के त भन्दा शीतलता प्रदान गर्नु, सधैँभरि अरूको प्रकाश बनिरहनु, आफ्नो कारणले अर्कालाई सौन्दर्यता थप्नु, शीतल रहनु, शालीन रहनु, भद्र रहनु भन्ने ज्ञान। सूर्यलाई गुरु बनाए। सूर्यले के गराउँछ त भन्दा जलचक्र मिलाउँछ, ताप प्रदान गर्छ। त्यही सूर्यको प्रकाश नहुने भने तपाईँ हामी बाँच्नै सक्दैनौँ। सक्छौँ त? सूर्यको प्रकाश बिना ए गर्मी भएर हैरान है कस्तो भएको हुन्छ नि त। जब तर त्यो सूर्यको प्रकाशले के गराउँछ त भन्दा साह्रै हामीलाई हाम्रो प्रेरणा त्यही हुन्छ, हाम्रो सहारा त्यही हो। सूर्यको घाम लागेन भने बोट बिरुवाले फल दिँदैनन्, न मकै फल्छ, न धान फल्छ, न गहुँ फल्छ, न स्याउ फल्छ, न अम्बा फल्छ, न बेलौती फल्छ, न कागती फल्छ, केही पनि फल्दैन सूर्यको प्रकाश बिना। त्यस कारणले परोपकारी बन्नु, यो ज्ञान मैले सूर्यबाट पाएँ, जसले जलचक्रको पनि चक्र मिलाइराखेको हुन्छ। समुद्रको जल तात्तिन्छ र माथि गएर के हुन्छ त भन्दा वाष्पीकरण हुन्छ, आकाशमा जान्छ, आकाशमा गएर चिसिन्छ, गएर पहाडमा गएर पर्वतमा गएर ठोकिन्छ र पर्वतमा गएर ठोकिन्छ र वर्षन्छ है। हो, जलचक्र आफ्नो कारण अर्काको परोपकार होस्। अर्को मैले गुरु कसलाई बनाएँ त भन्दा परेवालाई गुरु बनाएँ। परेवालाई गुरु, परेवाले के गर्छ त भन्दा शिलावृत्ति गर्छ क्या, कहिले पनि चोरेर खाँदैन है। हुन त कलियुगका परेवा कस्ता छन् कुनी, तर परेवाको नीति के हो भन्नुहुन्छ भन्दा चोरेर नखाने। बारीमा लटरम्मै तोरी फलेको छ, कहिले पनि परेवाले गएर ठाडिएको तोरीको रुखमा गएर ठोकेर खान्न। परेवाले कहिले पनि फलेको मकैको बोटमा गएर मकै ठोकेर खाँदैन, फलेको गहुँमा चढेर गहुँ ठोकेर खाँदैन। शिलावृत्ति आफैबाट भुइँमा छरेको, भुइँमा झरेको खान्छ। शिलावृत्ति एकैपटक धेरै होइन, झरेको र आफ्नो भाग्यमा भएको चिज खानु, कसैको लुटेर चोरेर नखानु। ज्ञान मैले कोबाट? परेवाबाट पाएँ। शिलावृत्ति गर्नु, थोरै थोरै भए पनि धेरै हुन्छ, त्यो ज्ञान पाएँ। परेवाले त्यसो गर्छ, परेवाको धर्मै त्यही हो है। जब कहिले तपाईँले काटेर सुकाउनु भएको छ, अर्थात् त्यो तोरी छिन्नुभयो सुकाउनु भयो, गहुँ काट्नुभयो सुकाउनु भयो, त्यसबाट खसेको छ भने परेवाले खान्छ। यद्यपि बारीमा छरेको पनि खान्छ है। फेरि परेवाले खान्न भन्नुहुन्थ्यो गुरुले, भन्नु होला, फेरि बाह्रमा सुकाउनु होला, फेरि परेवाले खाला। हाम्रा गुरुले के भन्नुभएछ कुन्नी होइन, छरेको खान्छ, बोटबाट टिपेर खाँदैन परेवाले। त्यो भएको हुनाले अरूको छिनेर नखानु, दिएको खानु। त्यो त दिएकै हो त हो नि, भुइँमा खसेको त। त्यो भएको हुनाले अर्काको चोरेर लुटेर नखानु, शिलावृत्तिबाट पनि जीवन चल्छ भन्ने ज्ञान मैले परेवाबाट पाएँ। अर्को गुरु बनाएँ अजिङ्गरलाई। अजिङ्गरले के गर्छ त भन्दा खान पाइन भनेर धुरु धुरु रोएर बस्दैन। एकचोटि पायो भने गम्म खान्छ, टन्न एउटै पाडो खान्छ, बाख्रो खान्छ सबै अजिङ्गरले है। ए दुई चारवटा पाँचवटा कुखुरा पनि सबै खाइदिन्छ। जब खाइसक्यो भने ढलक्क परेर सुत्यो। एकपटक गतिलरी पूर्ण आहार भयो भने 6 महिनासम्म खान्न कि कति भन्ने सुनिन्थ्यो। त्यही हो, 6 महिनासम्म भन्थ्यो क्या अरे, खै कति हो अहिलेका बिग्रिए। पहिले पहिले त्यही सुनिन्थ्यो कि अरे अजिङ्गरले एकपटक खायो भने 6 महिनासम्म नखाए पनि त्यसको शरीर मर्दैन अरे। ढलक्क बस्छ, पाइन के अरे, आहार भएन भनेर धुरु धुरु रुन्न। तपाईँ हामीले जस्तो साँचेर राख्दैन, बैठकमा त्यहीँ छ, भकारीमा धान पोहोर सालको धान खाएको छैन, अहिले फेरि रोप्ने बेला भइसक्यो होइन। अब बैङ्कमा धनका धन, अरू त अरू भएभरि गहनाभरि लगेर बैङ्कमा राखेर ब्याज तिरिरह होला नि होइन। अरूले ऋण खाएर ब्याज तिर्छन्, अहिलेका बेलामा गहना राखेर पैसा तिर्दो रहेछ नि, राख्दैन है घरमा चोर दिन्छ कि भनेर। त्यस्तो दुःख भगवान् भएर दुःख, नभरी आनन्द झलमल है हो। त्यसै भइसके पछाडि अर्को त को त भन्दा अजिङ्गर छैन भनेर रुँदैन, हुँदा खानु, नहुँदा छैन भनेर नहुनु, धैर्यता कायम राख्नु, जब होला तब त्यसलाई ग्रहण गर्नु भन्ने ज्ञान मैले कोबाट पाएँ? अजिङ्गरबाट पाएँ। अर्को मैले गुरु बनाएको छु समुद्रलाई। समुद्र भनेको आफूसँग जति क्षमता, दक्षता, ज्ञान, पराक्रम भए तापनि विचलित नहुनु, क्रोधित नहुनु, विचलित नहुनु। त्यो ज्ञान मैले कोबाट पाएँ त भन्दा अजिङ्गरबाट।
समुद्रबाट। समुद्रको के हुन्छ त भन्दा धेरै धेरै समुद्रमा पानी भए तापनि कराउँदैन क्या, आनन्द सल सल बहेको हुन्छ। कहिले कहिले हावाले हानेर छाला आउनु छुट्टै विषय होइन भने समुद्र खरे खोला थोरै पानी बग्ने बेला पनि डुङ्की डुङ डुङ्की डुङ दुई चारवटा ढुङ्गा पल्टाउँदै हिँड्छ। तर असारमा साउनमा भदौबाट सुक्यो। जीवनभरि जुनीभरि सधैँभरि पानीको सागरै सागर भएको समुद्र के हुन्छ त भन्दा विचलित हुँदैन। त्यो ज्ञान मैले कोबाट? समुद्रबाट पाएँ। तसर्थ समुद्र मेरो गुरु हो। अर्को गुरु बनाए पुतलीलाई, पुतली पनि गुरु। दत्तात्रेयले राजा यदुलाई बताउँदै हुनुहुन्छ। त्यही ज्ञान कसले त कृष्णजीले उद्धवजीको उपरमा बताउनु भएको। मैले पुतलीलाई गुरु बनाएँ। पुतली रूपको साह्रै घमण्ड गर्ने मै हुँ भन्ने अति घमण्ड अभिमान भएको हुनाले पुतलीले बलिराखेको आगो बत्तीमा गएर के गर्छ त वरिपरि घुम्छ, तँभन्दा म राम्रो छु, आहा म कति राम्री भन्दै पुतली। रूप र वयसको सौन्दर्यताको घमण्ड कहिले पनि नगर्नु। रूपको घमण्ड गर्नाले गर्दा पुतली गएर के हुन्छ त भन्दा आगोमा गएर जलेर भस्म हुन्छ। त्यस्तै गरेर अहङ्कार रूपी आगोले जलाएर भस्म गराउँछ। रूप छ, वैश छ, ऐश्वर्य छ, अर्थात् आफूसँग के छ त भन्दा सामर्थ्य छ भनेर त्यसको घमण्ड नगर्नु। यो ज्ञान मैले पुतलीबाट पाएँ। त्यसै गरेर अर्को गुरु मैले कसलाई गराएँ त भन्दा भमरालाई पनि गुरु बनाएँ। भमराले के गर्छ त भन्दा मोह खान्छु भनेर डुबेर जान्छ। एकपटक भमराले के गरेछ त भन्दा एक ठाउँमा धेरै एउटा तलाउ रहेछ क्या, तलाउका बिचमा पुतली अर्थात् फुलको रस खाने चराचुरुङ्गी पुतलीहरू सबै गएर के गर्थे, कमलको फुलको रस खान्थे है। कमलको फुलको रस साह्रै मिठो, कमलको फुलको रस खाने रमाउने गर्थे। त्यत्तिकै बेलामा सबै पुतलीहरू माउरीहरू सबै गएर फुलको रस खाइराखेका तलाउको अलि बिचतिर गएर त्यो भमरोले चाहिँ के सोचेछ त भन्दा भमरोले अह मैले यहाँ मह खानु हुँदैन, यहाँ वरिपरि सबैले खाएको ठाउँ हो, अलि पर गयो भने त्यहाँ कोही पनि गएर खाएका छैनन्, त्यो साह्रै मिठो हुनुपर्छ भनेर पर अलि तलाउको बिचतिर गएर चाहिँ कमलको फुलको रस खान थालेछ। यता यता अरूले खान्थे पातलो पातलो रस, उतातिर चाहिँ के थियो त भन्दा कमलको फुलमा मह चाहिँ घामले सुकेर बाक्लो बनेको मह खान थालेछ। खाने बेलामा ओहो यति मिठो मह मैले छोडेँ भने त अर्काले खाइदिन्छ भन्ने भएछ। त्यसलाई भमरोलाई चिन्तन गर्न लागेछ। यो भमरोले त्यो भमरोले चिन्तन गर्न थालेछ, यो कमलको फुलको रस मैले खाएँ भने के हुन्छ त भन्दा आफैले खानुपर्छ, सबै मैले खान्छु, अर्काले खाइदियो भने भोलि आउँदा अर्कोले खान पनि सक्छ, त्यो भएको हुनाले खान्छु। उसलाई थाहा थियो भमरोलाई यो कमलको फुल बेलुका हुँदै जाने बेलामा लाइन्छ, बिहान हुँदै जाँदा खुल्छ भन्ने थाहा थियो त्यसलाई। कमलको फुलभित्र बसिसके पछाडि चिन्तन गर्न थालेछ। भन्छ उसले के चिन्तन गरेछ त भन्दा रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वनुदेशस्य पङ्कजस्त्रीं इत्थं विचिन्तयति घोष गते धीरेपे आहन्त हन्त नलिने गजौ जहार। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, जब रात्र गमिष्यति रात जानेछ, बिहान उज्यालो हुनेछ। भास्वानुदेश जब भास्कर भगवान सूर्यनारायण उदाउनु हुनेछ, सिंहस्यति पङ्कज जस्त्री यसका पङ्कजहरू खुल्दै खुल्दै जानेछन्। अनि म यहाँबाट रातैभरि मह खाएर भरिएको हुन्छु, भुर्र उडेर मेरो कहाँ जान्छु त भन्दा खोरमा जान्छु भन्ने सोचेछ। त्यही कमलको फुलभित्र बस्यो। साँझको समयमा जब फुल यसै गरेर घाम अस्ताइसकेपछि लाइदै लाइदै गयो कमलको फुल। त्यत्तिकै खण्डमा हात्तीले आएर पानी खान थालेछ। कमलको फुलको चुच्चोले चसो चसो छुन थालेछ हात्तीलाई। ए कति दिक्कत लगाएको भनेर सुँडले च्याप्प समातेर उठाएर त्यसलाई मिल्काइदियो। कसलाई त भन्दा फुलको डाँठैसित फुललाई मिल्काइदियो। फुलभित्र बसेको भमरो न त अब त्यो फुल फुल्ला न त त्यहाँबाट बाहिर निस्क्यौँला, त्यही मोहभित्र डुबेर के हुन पुग्यो त भन्दा मर्न पुग्यो। यो जीवन पनि त्यस्तै हो। हामीले माया मोह भन्छौँ, छोरो भन्छौँ, नाति भन्छौँ, आफन्त भन्छौँ, धन भन्छौँ, ऐश्वर्य भन्छौँ, चाहना भन्छौँ, त्यसैको मोहले डुबाएर हामीलाई यहीँ मारेको छ। यहाँबाट निस्किन कोही सकेन खै।
ए यस्तो छ उस्तो छ भनेर चलिराखेको छ। अझै कमाउन पाए हुन्थ्यो, अझै रमाउन पाए हुन्थ्यो, यतिले भएन अझै रमाउन पाए हुन्थ्यो, अझै खान पाए हुन्थ्यो, अझै साँच्न पाए हुन्थ्यो, अझै जोगाउन पाए हुन्थ्यो। त्यही भनेर जीवन सकिन्छ अन्तिममा, भमरोको जिन्दगी सके जस्तै। त्यसै गरेर अर्को मैले गुरु कसलाई बनाएँ त भन्दा मह काट्ने मान्छेलाई गुरु बनाएँ। मह काट्ने मान्छे, मह काट्ने मान्छेले के गर्छ त भन्दा मौरीलाई ल्याएर राख्छ क्या। मौरीले जब मह जम्मा गर्छ के गर्छ भन्दा आफूले मुखमा अदुवा खान्छ, टालोलाई एउटा सुतीको टालो जलायो, धुवाले गर्दा मौरीलाई एकैछिन उतातिर राख्छ। अर्थात् मौरीलाई साइड लगाएर जब कनमा मह जम्मा गरेको हुन्छ मौरीले, जब मौरीले मह जम्मा गरेको हुन्छ अनि के गर्छ त भन्दा त्यो महभरि ल्याएर आफूले खान्छ। त्यो भएको हुनाले सङ्ग्रह धेरै गयो भने अर्कैले लुटेर लान्छ है। अहिलेका कुनै के सम्पत्ति शुद्धिकरण, कुनै देशका नेता खै को जेलमा गयो भन्छन् नि, धेरै साँचेर हो। अब अहिले खान नपुगेला कसले लाने खै, होइन त, हुने खाने भएर हो नि त। देशले कुनै कहाँ नेताले को सरकारले कहाँ सुकुम्बासी हटाए भन्छन्। अब हुने खानेलाई पिर हो, हुँदै नहुनेले त के अब जग्गा छैन केही पनि छैन, सरकारले घडेरी तिमीलाई भनिराखेको छ। पिर छ त केही छैन, नहुनेलाई के को पिर, हुनेलाई अन्त भएर त्यहाँ पनि लुटौँ भनेर गएकालाई पिर छ, बरा रोइराखेका छन् है। अर्काको त्यसै खाउँ त्यसै लुटौँ भन्नेलाई पिर हुने हो। त्यस कारणले सङ्ग्रह धेरै नगर्नु, सङ्ग्रह गर्नु हुँदैन, अर्कैले लुटेर लिएर जान्छ। जति छ त्यसैमा रम्नु, भएकोमा लोभ नगर्नु है। हो त्यसो गर्नु। यो ज्ञान मैले कोबाट पाएँ? मह काट्ने मानिसबाट पाएँ। अर्को मैले मृगलाई गुरु बनाएँ। मृगले के गरेछ? मृगले टिन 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 घन्टी बजाउनु भयो भने चाहिँ के गर्छ? एकोहोरो सुनिरहन्छ। मृगलाई बन्दुकले हान्नेले के गर्छन् त भन्दा घन्टी बजाउँछन्, लामो घन्टी। घन्टीको जब धुन सुन्छ मृगले एकोहोरो सुनिरहन्छ, एकोहोरो आहा कति राम्रो धुन भनेर सुनिरहन्छ। एकोहोरिएको मृगलाई अनि ब्याधाले बन्दुक हान्छ, बाण हान्छ, मृग मर्न पुग्छ। एकोहोरो नहुनु कुनै पनि कुरामा, धेरै एकोहोरो भइयो भने त्यसले बिगार्छ। मेरा बुढा साह्रै एकोहोरो छन् भनेको टेर्दै टेर्दैन, ए अप्डेरा छन् भन्छन् नि कसैले। एकोहोरो नहुनु, आफ्नै जिद्दी नगर्नु कहिले पनि। त्यो भएको हुनाले त्यसो नगर्नु। काक चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च भनेको छ कि छैन? हो, अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण भने जस्तै विद्यार्थीको लक्षण भए जस्तै हाम्रा पनि के हुनुपर्छ त भन्दा एकोहोरो नहुनु जेमा पनि, ए यही हुनै हुनै पर्छ भन्ने ढिपी नगर्नु है। त्यो ढिकी गरियो भने के हुन्छ त भन्दा ओहो सुन्न पाए हुन्थ्यो कता रहेछ भने एकोहोरो हेरिरहने मृग मरेर जान्छ, मृत्युले लान्छ। तत्पश्चात मैले कसलाई गुरु बनाएँ त भन्दा माछालाई गुरु बनाएँ। माछाले के गर्छ त भन्दा आफू सँगसँगै हिँडेको सँगसँगै सबैलाई लिएर जान्छ। एकपल्टको खण्डमा एउटा ज्ञानी मान्छे के गरेछन्, यो संसार केही पनि होइन कसो पनि होइन भनेर मनभरि चिन्तन गर्दै थिए। कालान्तरमा माछामा एउटा ज्ञान के हुन्छ भन्दा कहिले पनि त्यो माछाले आफूले खाने आहार जति छ जलभित्रभन्दा बाहिर खोजेर खाँदैन। एउटा बाहिर सम्भवै हुन्न, बाँच्दै बाँच्दैन, एउटा विषय। दोस्रो विषय चाहिँ माछामा के हुन्छ त भन्नुहुन्छ भन्दा माछाले आफूले जानेको आफू बस्ने ठाउँमा आफ्नो नीति अन्तर्गत कहिले पनि एउटै ठाउँमा बास बसिरहँदैन। माछो निश्चित ठाउँमा यही ठाउँमा बसिरहन्छ भन्ने हुँदैन। आज यहाँ छ भोलि वहाँ छ, जिन्दगी चलेकै चलेको छ। ए यो ब्रह्माण्ड सबै हाम्रै हो, यता बसौँ उता बसौँ यता बसौँ जता बसे पनि भयो। त्यो भएर यो चराचर जगत पनि हाम्रो लागि हो, यहीँ बस्नु यही मात्र मेरो ठाउँ हो होइन। एक ठाउँ मात्र ठाउँ भएपछि आफ्नो है सम्पत्ति एक ठाउँ छ भने लौ मेरो ठाउँ त्यहाँ हो भन्ने हुन्छ। अब छँदै छैन भने जता गएर काठमाडौँ बसे भयो, धनगढी बसे भयो, बैतडी बसे भयो है, जनकपुर बसे भयो, डोल्पा बसे भयो, जता बसे भयो। त्यो भएको हुनाले के गर्नु त भन्दा एकै ठाउँ स्थिर भन्दा पनि चलायमान रहनु। अर्को पिङ्गला नाम गरेकी वेश्यालाई पनि मैले गुरु बनाएँ। वेश्या जसले के गर्थे त भन्दा पुरुषहरूलाई देह व्यापार गरेर धन आर्जन गर्ने गर्थे है। के गरे एक दिनको समयमा के गरिछन् त भन्दा उनले देह व्यापार गर्थिन्, पुरुषहरूसँग शारीरिक सम्पर्क गरेर पैसा आर्जन गर्ने गर्दथिन्। एक दिनको समयमा के गरिन् त भन्दा बेलुकी सत्रमा तैँले कति पैसा दिन्छस्, तैँले कति पैसा दिन्छस्, है तँभन्दा धेरै दिने अर्को आउँछ भन्दै गइन्। कालान्तरमा कोही पनि मान्छे आएन। नआइसकेपछि उनलाई यौन आकृष्ट लत बसेको सधैँभरिमा जसले मदिरा खान्छ भने मदिरै खाने मन लाग्छ, आज खान पाएन भने बिरामी हुन्छ। त्यस्तै पिङ्गला नाम गरेकी वेश्यालाई कर्म मन लागेर परमुक्ति मार्गमा गइन्। तसर्थ आशा नगर्नु केहीको पनि, आश केहीको पनि नगर्नु है। ज्वाइँ ससुराल गएको छ, ससुरालले दक्षिणा दान देलान् कि भनेर आश गर्ने है। खेतीपाती गरेको छ, टन्नै यति धान फल्छ हाम्रो बारीमा भन्दै आश गर्ने होइन। कर्म गरौँ, कर्मको प्रतिफल जे होला त्यसलाई स्वीकार गर्नुपर्छ। अहिले धान फलेन भने पनि बाबु तेरो धैर्य त मैले परीक्षण गरेको हुँ भन्नुभएको रहेछ भगवान्ले। लु ठिकै छ, हामीले अर्को वर्ष पनि यस्तै गर्छौँ के अरे, फलोस् नफलोस् हो, केही कमी भयो भन्नुभयो होला, लौ अर्को वर्ष मोल हालौँला भन्ने बारीमा है। त्यो भएर आशा नगर्नु, नैराश्यमा परम सुख हुन्छ। छैन भनेर नरुनु, छ भनेर नमात्तिनु, नआत्तिनु भन्ने भाव पाएँ मैले। त्यसै गरेर अर्को गुरु मैले कसलाई बनाएँ त भन्दा हात्तीलाई बनाएँ। जति मदनमत्त भए तापनि हात्तीले के गर्छ त भन्दा कालान्तरमा एउटा सानो कमिलोले सुँडमा टोकिदिएपछि मर्छ। म मात्रै बलवान छु, हिम्मतवाला छु भनेर केही नभन्नु। तपाईँ घमण्ड, अहङ्कार, अभिमान, दुराचार, अन्याय, अत्याचार इत्यादि भावहरूबाट पूर्ण हुनुहुन्छ भने चाहिँ सत्यतामा अडिग हुनुहुन्न भने, असत्यमा हुनुहुन्छ भने चाहिँ सानो सत्यवादी एउटा व्यक्ति आइदियो भने सानो बच्चाले पनि तपाईँलाई विचलित बनाउन सक्छ। त्यो भएको हुनाले शक्तिको घमण्ड नगर्नु। अर्को मैले कसलाई बनाएँ त भन्दा बालकलाई पनि मैले गुरु बनाएँ। बालकलाई गुरु बनाएँ। बालकले के हुन्छ त भन्दा ससाना बाबु नानीहरूलाई खेल्न पाए भयो, ए ताता छ यहाँ खेलिराखेका छन्, आनन्द खेल्छन्, खेल्न पाए भइहाल्यो। ए आमा मलाई गुडिया ल्याइदिनुहोस् भनेपछि गुडिया भए खेल्न पाए, यताउता तिमीलाई केही पिर छैन, भोक लागेपछि रोइदिए भयो। बाहिर कुनै पनि पिर नगर्नु, स्वतस्फूर्त रूपमा रम्नु, यो ज्ञान मैले बालकबाट पाएँ। भोक लागे मात्रै के खाउँला भनेर सोच्नु है, अनि आफैभित्र रम्नु, बाह्य चिन्ता केही पनि नलिनु भन्ने ज्ञान बालकबाट पाएँ। त्यसै गरेर मैले के बनाएको छु त भन्दा कुमारी केटी। कुमारी केटीलाई मैले गुरु बनाएको छु। कुमारीले के गरिछन् त भन्दा एउटी नारीले कर्म गर्दै गर्दै जाने बेलामा हातमा चुरा लगाइरहेछन् क्या, साउनमा लाउँछन् कि कहिले लाउँछन् कोनि, अब त बिहा गरेर पनि लाउन छोडे खै, कसै हातदेखि न कपाल खोली आमाहरूले लायो हो, नत्र अरूले त खै अहिले यसो पूजामा बस्ने भनेर लायो होला न है, होइन भने खै होइन त, पूजामा हुने बेलामा साडी चोली यसो चुरा बाध्य भएर लायो कि खै होइन त। ल जे होस् राम्रै हो, सधैँ लाए धेरै राम्रो। सिन्दुर पोते चुरा नारीको के हो त भन्दा गहना हो। त्यो के गरिछन् त भन्दा त्यो नारीले चुरा लगाइछन् क्या, युवतीले जाँतो पिस्न थालेछन्, जाँतो पिस्न थालेछन्। त्यो कराउँदै कराउँदै गएछ, छिन छिन चुरा गरेछ। अहिले पो यस्तो छ, उति बेला जिजुबाका पालामा बसेको बुढी आमाहरूलाई सोध्नु होला, भित्रमा बिहान उठेर गएर जाँतो पिस्ने बेलामा चुरा बज्यो भने बल्ल ससुरा उठ्थे। आज ससुरो आफू उठ्न ढिलो भयो, म उठेको ढिलो भयो भनेर आफू उठ्न ढिलो गरेको छ, ढिलो किन उठ्यो भनेर बुहारीले गएर गाली गर्थे। आज बिहानै उठेर चुरा बजाउनु त जाँतो पिस्न सकिनेस्, जाँतो पिसिसकेपछि त्यो चुरा बज्थ्यो र त्यसको अलार्म बजेर बल्ल ससुरा उठ्थे। त्यस्तो दुःख पो थियो नि त पहिले त है, साह्रै गाह्रो, कति कष्ट सहेर जिन्दगी बिताए हाम्रो हजुरआमाहरूले। अहिले धेरै सुख पाएर अहिलेको बुहारी मातेर हैरान छ। त्यसरी पनि चलेको थियो, अह सासू ससुराका कुरा यताउता दायाँ बायाँ भन्ने केही सहेर बस्थे भएर। आमा हुन् बा हुन् अराछन् ठिकै छ, एउटा नीतिमा राखेका छन् भन्ने हुन्थ्यो है। अहिले तिमीले भनेर हुन्छ भन्छन्। अहिले त उति बेला छोराछोरी बाबुआमासँग डराउँथे थुरुरु, बिहा गरेको 35-40 वर्ष भएको छोरो बाउका अगाडि जाँदा थुरुरु लग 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 कामी बा चर्केर बोल्यो भने, अहिले छोरो चर्क्यो भने बाउ चाहिँ थुरुरु डराएर ठ्याक्कै जीवन उल्टियो। जमाना फेरियो साइली नाचिदेऊ कम्मरै भाँचेर, होइन त? त्यस्तो छ। त्यति भइसके पछाडि तिनले के गरे, चुरा राखेछन्, चुरा बज्दै बज्दै गयो, चुरा निकालिन्, अर्को निकालिन्, अझै पनि बज्यो, अर्को निकालिन्, एउटा मात्रै चुरा हातमा लगाएकी थिइन्। अनि चुरा बज्दै बजेन र जाँतो पिसेर बसिराखिन्। अर्थात् एउटै कर्मको लक्ष्य लिनु, त्यो पूर्ण भइसकेपछि मात्र अर्को लिनु। अझै अर्को विषयमा भन्ने बेलामा चाहिँ दुईटा ढुङ्गामा खुट्टा नराख्नु, एउटै कर्म गर्नु, त्यसलाई पूर्ण गरेपछि अर्को कर्म गर्नु। यो ज्ञान मैले गराएँ। एउटै ज्ञान भइसक्यो भने त्यसले बाह्य अवरोध हुँदैन। एउटै गन्तव्यले बाहिर अवरोध हुँदैन भन्ने ज्ञान मैले केबाट पाएँ त भन्दा कुमारी नारीबाट मैले पाएँ। तत्पश्चात अर्को बाण बनाउने मान्छेलाई पनि मैले गुरु बनाएँ। बाण बनाउने मान्छे तिखो बाण यसो तिखो बनाइरहन्छ नि त। तिखो बाण बनाउने बेलामा चाहिँ एकोहोरो अलिकति बिग्रियो भने फेरि त्यो त टुप्पो बिग्रिहाल्यो। आनन्दले बाण बनाए, त्यता तलबाट माइला बाउ हिँडे कि हजुरबाउ हिँडे कि को हिँडे उसलाई थाहै छैन। एकोहोरो नजिक आँखै अगाडि अर्को आए पनि उसलाई थाहा छैन, यहीँ हेरिराखेको छ, त्यही बाण तिखारिराखेको छ। त्यस कारणले यति कर्म गर्ने बेलामा बाह्य विरोधहरूलाई परास्त गर्नु। त्यसै गरेर सर्पलाई गुरु बनाए। सर्पले के गर्छ त भन्दा प्रकृतिमा रहेका सम्पूर्ण विकारहरूलाई पान गरेर के गर्छ? विकारहरूलाई पान। सर्प धरतीमा रहेन भने त त्यसले नकारात्मक हाम्रा ग्यासहरू, नकारात्मक प्राकृतिक नकारात्मकता, नकारात्मक ग्यासहरू भनौँ, अर्थात् तिनीहरू पान गर्छ क्या सर्पले, अनि विष सिर्जना गरेको हुन्छ। धरतीमा के गर्नु त भन्दा नकारात्मक कुराहरूलाई परास्त गर्नु, तर त्यसलाई सङ्ग्रह गर्दै जानु, नकारात्मक कुरालाई व्यक्त नगर्नु कहिले पनि। त्यसै गरी अर्को गुरु को हो त भनेको खण्डमा माकुरो गुरु हो। माकुरोलाई देख्नु भएको छैन? घरमा घरका कोठाका कुना कुना माथि माथि माकुरो आयो भने यसो कुचाले जालो हटाउँछन् हटाउँदैनन्? के भन्छन्, के भनेर हटाउँछन् थाहा छ? ऋण लाग्छ, अरू के अलक्षिण हुन्छ, त्यही हो। किन होला? अब भन्थे के अरे त्यही भनेर नि त। ल सुन्नुहोस् किन हो भन्दा माकुरो घरमा त्यो घर सुत्ने कोठामा बस्यो भने अलक्षिण लाग्छ। किन भन्दा माकुरोको एउटा कर्म हुन्छ, माकुरोले आफ्ना सन्तान जन्माउने बेलामा ठुलो जालो बनाउँछ है, अनि हरियो हरियो कस्तो कस्तो भएको हुन्छ माकुरो ठुलो। त्यो जालो बनाइसके पछाडि आफ्ना बच्चाहरू त्यसमा जन्माउँछ, धेरै बच्चाहरू हुन्छन्। बच्चा भइसके पछाडि किरा फट्याङ्ग्रा केही त्यो जालोमा पऱ्यो भने चाहिँ त्यही खाएर बच्चा बच्ची बाँच्छन्। यदि बच्चा बच्चीले किरा फट्याङ्ग्रा केही आहार भेटेनन् भने आफ्नी आमाको रगत चुसेर आमालाई मार्छन् र आफू बाँच्छन् है। आफ्नी आमालाई मारेर आफू बाँच्छन्, अर्थात् माकुरोले बच्चा जन्माइसकेपछि छोराछोरीले आमाको रगत चुसेर खान्छन्। त्यो नकारात्मक कर्म हुने भएको हुनाले माकुरोलाई घरमा राखिन्न है, घरमा त्यो माकुरोको जालो हटाउने प्रचलन हुन्छ।